मुटु दह्रो बनाएर यो भिडियो हेर्नुहोस् त। कुवेतमा 700मा बेचेका चेली हुन्। सानै उमेरको विवाह, घरको आर्थिक बोझ, श्रीमानको अपहेलनापछि कुवेत पुगेका यी चेलीले विदेशमा समेत सुख पाइनन्।
बेच्दो रहेछ, सेम बाख्रा किनेको जस्तै गरेर लाँदो रहेछ कि अफिस छानी छानी कि।
ए छानी छानी। ए तिर्खा लाग्दा ट्वाइलेट को पानी पनि खानु पर्यो।
हजुर, खाने सिधेपछि अनि खाऊ भन्ने, हामीलाई त अरू नदिने, 2 महिनासम्मै त्यस्तो गरेर दियो कि।
ए त्यो उनीहरूले छोडेको थालको खाना हामीले कुकुरलाई दिने खाना चाहिँ खानु पर्यो।
अनि खाऊ भन्ने, अनि के गर्नु, नखाए पनि मर्छ, खानै पर्यो।
अँ अँ।
भिजा र फ्री टिकटको लोभले कुवेत पुगेका यी चेली कुकुरको खाना र ट्वाइलेट को पानी खाएर बाँचेको त्यो काहाली लाग्दो कथा सुनाउँछन्।
एक्कासी मुखमा पानी हालेको छैन, एक्कासी झ्याम्मा गालामा हान्ने, टाउकोमा हान्ने, लात्ताले हान्ने, ढाँटमा। एकचोटि त म थ्याचक बस्न पनि सकेन, उसले ढाँटमा हानेर पनि।
कुवेतीले हानेको, साउनीले हानेको हो।
हजुर, अनि त्यो हजुर साउनीले हानेको।
5 वर्षको र 6 वर्षको सानो दुधे बालकलाई छाडेर विदेश पुगेका यी चेली यति बेला छोराछोरीलाई चक्लेट बिस्कुट ल्याउनुको त परको कुरा, आफ्नै खुट्टा पनि खाली हात फर्केका छन्। उनी जिउभरि निलडाम भरेर फर्केको त्यो पीडा सुनाउँछन्। बिरामी छु, मेरो उपचार गरिदेऊ भन्दा समेत उपचार नगरेपछि हार गुहार गर्दै एउटा संस्थासँग आबद्ध हुन्छ। हो, राष्ट्रिय ट्रेड युनियन महासंघका संयुक्त पहल र सामाजिक अभियन्ता फुर्बा तामाङको टिमले यति बेला यी चेलीलाई उद्धार त गरेको छ, तर उपचारको समेत फुर्बा तामाङले जिम्मा लिने भएका छन्।
6-7 महिनाको दिन्थ्यो कि 5,000 6,000 दिन्थ्यो।
उम्,
त्यो पैसा मलाई फर्केर ल्याऊ भन्नुभयो कि तिमी मेरो पसिनाको धारा कमाएर मोज मस्ती गरेर हिँडेको होइन भन्नुभएको थियो कि मेरो बुढोले चाहिँ।
अँ, अँ। ए हजुर हजुर।
अनि के गर्नु, छोराछोरी दुइटा छ, अलिकति मेरो बच्चाको पनि अलिक खुसी राख्न सक्छु कि भनेर म पनि गएको हो।
अँ। अनि बच्चा कति वर्षको छ दुईटा नानीहरू?
एउटा 10मा हिँडिरहेको छु, एउटा चाहिँ 6 वर्षको छ सानो।
ए 6 वर्षको चाहिँ बच्चा छ है।
हजुर,
अनि अहिले बच्चाहरू कोसँग छ?
एउटा नन्दसँग छ, एउटा घरमै छ।
बुवासँगै छ, उसको बाबासँगै छ?
बाबा पनि हुनुहुन्न, बाहिर बाहिर हिँड्नुहुन्छ, खान्छ त्यही हो।
जाँड खाने बाहिरै हिँड्ने।
हजुर,
अनि त्यो छोरीलाई कसले माया गरिरहेछ त? एउटा नन्दसँग भन्नुभयो, अर्को नानीलाई चाहिँ घरमा कोसँग, सासू ससुरासँग?
सासु ससुरो पनि त्यसरी खानुहुन्छ, कसको माया भन्नु, अब आफ्नो दुःख आफैले अब सम्झेर गएको थियो, के गर्नु, यस्तै भइहाल्यो, यस्तो हुन्छ भन्ने थाहा पाएको भए त कहाँ जान्थ्यो र।
हजुर अहिले हेर्दा पनि एकदम डराइरहे जस्तो, कामिरहे जस्तो देखिनुहुन्छ। नेपालीसँग डराउनु भएको कि उता कुवेतीको कुटाइले चाहिँ अहिले पनि तर्सिरहनु भएको छ? हजुर बिरामी भएर हो के हो यो?
बिरामी भएर होला, उनीहरूले पनि अलिकति मलाई धम्की दिइरहेको थियो, अब नेपाल गएर अब के गर्दो रहेछ मैले पनि देखिहाल्छु नि, तेरो मामाले के गर्छ भन्नुभयो कि। आउने दिनसम्म उसले मलाई थुकिरहेको, अब भलो चाहिँ हुँदैन, तिमी माथि माथि होस् भन्दा म तिमी तल तल जान्छ, अब के न के हुन्छ भने कि। अनि पवित्रले मलाई थुक्यो, आउने दिनसम्म मलाई त्यस्तो भन्यो कि त्यो
कहाँ थुक्थ्यो? मुखमा थुक्थ्यो कि कता थुक्थ्यो?
त्यसरी थुक्ने कि, अनि थुक्ने त्यस्तो भयो कि।
ए ए
अनि तेरो मामाले के चाहिँ गर्छ, के चाहिँ गर्छ मैले पनि देख्छ भन्यो कि त्यसले, एक्कासी त्यस्तो भन्यो।
ए ए
अनि मैले चाहिँ कहाँ चाहिँ पठाउँछ मलाई, अब यस्तो भयो, मनमा त्यस्तो भइरहेको थियो। अब एक्कासी उसले अनि त्यसरी पठायो, मैले नेपाल आउँछु भनेर पनि थाहा थिएन।
म फेरि ठिक छ। सुन्नु, म फेरि पुरानै कुरा। अहिले माइतीतिर को हुनुहुन्छ हजुरको? माइतीमा?
म त को हुनु, मम्मी छ, को छैन, बाबा हुनुहुन्न।
बाबा हुनुहुन्न? बाबा हुनु। कति वर्षको उमेरमा बिहा गर्नुभएको हजुरले?
16 वर्षमा।
ए सानै उमेरमा बिहा गर्नुभयो, अहिले 26 भन्नुभयो है।
हजुर
भनेपछि 10 वर्षको छोरी भनेपछि 16 वर्षमा बिहा गर्नुभयो, छोरी पनि जन्मिहाल्यो।
हजुर,
ए अनि घरमा चाहिँ के छ खाना लाउनलाई अलिकति के भन्छ, खेतबारीहरू थिएन?
त्यो बारी खेत चाहिँ अलिकति थियो, अलिअलि थियो।
ए अँ।
अनि छोराहरू पनि धेरै थियो, मिल्दैन थियो, सासूले ससुरा खान्थ्यो, त्यही हो।
कति भाइ दाजुभाइ हजुरको चाहिँ बुवाको?
5वटा थियो, 5वटा।
5वटा दाजुभाइ। हजुर चाहिँ कुन चाहिँ बुहारी?
म काइलाको।
ए काइलाको।
हजुर, सबै कुनै बाहिर भएन, आफ्नै पाराले हिँड्छ, त्यही हो।
सबै अरू चाहिँ कता कता छन् त? सबै आफ्नो पाराले हुन्छ है।
हजुर
अनि हजुर चाहिँ जब दलाल चाहिँ को मार्फत भेट्नुभयो? आमाले त भन्नुभयो होइन, दलाल को मार्फत भेटियो?
हजुर, खास मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको चाहिँ मामाले चिनजान गर्नुभयो, अनि मामा मसँगै जानुभयो,
सुन्नु सुन्नु एउटा कुरो, मामा भनिरहनु भएको छ, उद्धार गर्ने मामाले त होइन नि हजुरलाई चिनजान गरा?
उद्धरण गर्ने मामा। हजुर, अनि
ए उहाँले हो चिनजान गरा?
हजुर मेरै आफ्नै मामाले चिनजान हजुर आफ्नै मेरै मामा कान्छो मामाले चिनजान गर्नुभयो।
ए हजुरको आफ्नै मामाले?
अनि सबै गइरहेछ भान्जी, उसले अब राम्रै हुन्छ होला भन्नुभयो कि। एजेन्टको नम्बर पनि मलाई दुइटै दिनुभयो। त्यो एजेन्ट मसँग वाट्सएपमा जोइन थियो, कन्ट्याक्ट त एउटा घरमा म तिनवटा घर फेरेँ हो नि, अनि तिनवटा घरमा पनि राम्रो भएन, यहाँ राम्रो हुन्छ कि भने मैले घर पनि फेरेँ।
सुन्नु न, यताको कुरा गरौँ। अनि त्यस पछाडि हजुर चाहिँ जाने भनिसकेपछि यहाँ चाहिँ जब फ्री टिकट फ्री भिजा भनिन्छ, हजुरलाई पैसा चाहिँ जाने बेला कति खर्च भयो हजुरको?
मेरो त्यस्तै 30-35 हजार चाहिँ गएँ।
किन खर्च गर्नुभयो त्यत्रो पैसा?
उनीहरूले अनि दिनु भएन, अनि मेरै खर्च, अनि पासपोर्ट बनाएँ, ओहोर दोहोर खर्च गरेँ। अनि जाने बेलामा तिनीहरूले 1 रुपियाँ खर्च हो कि त्यो हो, मेडिकल एउटा चाहिँ गरिदिएँ, त्यति हो।
ए, प्लेन टिकट चाहिँ उनीहरूले काटिदियो।
हजुर।
अनि हजुरलाई काठमाडौँ छोड्न को आएको थियो त्यति बेला?
काठमाडौँ छोड्न कोही आउनु भएन, त्यो एजेन्ट आउनु भएको थियो, त्यही हो।
एजेन्टसँगै आउनुभयो काठमाडौँ?
हजुर, 5 दिन राख्यो त्यो एजेन्टले पनि, 5 दिन राख्यो, सबैजना थियो मान्छेहरू, 20-21 जना थियो,
ए ए, काठमाडौँमा 5 दिन राख्यो? कतिजना हुनुहुन्थ्यो त्यति बेला? छोरी मान्छे मात्रै हुनुहुन्थ्यो कि छोरा मान्छे पनि थियो?
छोरी मान्छे मात्रै थियो सबैजना।
अनि काठमाडौँमा जुन एजेन्टले ल्यायो त्यति बेला हजुरहरूलाई कस्तो व्यवहार गर्यो? उसले दुर्व्यवहार कतै केही गर्ने प्रयास गर्यो कि खाना कस्तो दिन्थ्यो नि काठमाडौँमा?
खाना चाहिँ के राम्रो भन्नु, अब दाल भात हो त्यही हो, साग दिन्थ्यो
बिहान बेलुकै खाना खुवाउँथ्यो कि एक चाक मात्रै खुवाउँथ्यो काठमाडौँमा?
बिहान बिहान अनि बेलुका दिन्थ्यो।
बिहान र बेलुका, दिउँसो खाजा केही दिएन?
अह, दिउँसो चाहिँ दिँदैन थियो, आफै खाने।
अनि काठमाडौँमा पनि हजुरहरूलाई एउटै रुममा चाहिँ बन्धक जस्तो बनाएर राख्थ्यो कि फरक फरक रुम दिएर कसरी राखेको थियो?
एउटै रुममा राखिदिएँ।
एउटै रुममा 25 जना?
हजुर।
ओहो, एउटै रुममा 25 जना बस्नुभयो।
हजुर।
सुत्न मिल्थ्यो त्यहाँ?
सुत्नु नमिले पनि त्यसै अब मिलाएर अब बसिदिएँ। अब के गर्नु मान्छे यसरी
अनि हजुरलाई काठमाडौँबाट जहाज उड्यो, अनि हजुरहरूलाई कहाँ लगेर चाहिँ झार्यो जहाजले? दुबई झऱ्यो कि सिधै कुवेत पुग्नुभयो नि?
सिधै हामीले डाइरेक्ट कुवेत नै पुऱ्यायो।
ए अँ,
अनि कुवेत त्यस्तै 11 बजीतिर पुग्यो, बिहान गएको हामी 11 बजी।
ए भन्नाले बिहानको 11 बजी पुग्नुभयो?
हजुर।
अँ।
अनि उताबाट अफिसबाट ड्राइभरले पठाएर रहेछ, ड्राइभरले अनि लिन आए। 6 जना मेरै अफिसको मात्रै 6 जना रहेछ, अनि अरू त अन्तै अफिसको रहेछ। अनि मान्छे त टन्नै थियो,
ए भन्नाले एउटा गाडीमा 6 जना जानुभयो कुवेत झरिसके पछाडि?
6 जना गयो। हजुर। एकजना मसित एकजना साथीले पनि उसको साहुले पिट्यो अरे कि 81 गएर 3 दिनपछि पिट्यो अरे। अनि म त बस्दिनँ मुना, मलाई त यस्तो गरेको छु, व्यवहार यस्तो गरेको छु, म त बस्दिनँ भन्नुभयो त्यो सुशीला दिदीले, हाम्रै मेरै गाउँ छिमेक छिमेकको भनौँ।
ए ए ए छिमेकको सँगै जानुभएको थियो? अँ अँ।
हजुर, त्यही हात्तीसुली भन्ने ठाउँतिरको थियो कि घिसिङ थियो। अनि उहाँले पनि त्यस्तो भन्नुभयो, दिदी अब के गर्नु, नराम्रो भए पनि मेरो पनि यस्तो भइरहेछ, मैले पनि घर चेन्ज गरेको राम्रो हुन्छ कि भनेर अब मेरो पनि यस्तो भइरहेछ दिदी, म त बस्दिनँ होला, त्यो पनि त्यस्तो भयो नि। अनि ल ल मुना तिमी अब त्यस्तो छ भने जाऊ नेपाल, के गर्नु त आफ्नो भाग्य।
अनि सुन्नु न, जब त्यो गाडीमा जानुभयो, गाडी त्यो 6 जना चढेको गाडी नेपालीको चाहिँ एजेन्टकोमा पुऱ्यायो कि सिधै साउसाउको घरमा पुऱ्याउँदो रहेछ त्यहाँ?
81 अफिसमा पुऱ्यायो कि हामीलाई त।
ए नेपाली अफिसमै पुऱ्यायो। अँ अँ।
हजुर, हामीलाई त के थुन्या केलाई यस्तो गर्छ, हामी त त्यस्तो मनमा ढुकढुक भइरहेको थियो, के हो के गरिदिन्छ अब हामीलाई त अब कहाँ पठाइदिन्छ जस्तो लागिरहेको थियो मनमा होइन। अनि एक्कासी त्यहीँ भित्र रुममा लग्यो, अनि बाहिर जाँदा पनि तालचा मारिदिने, भित्र आउँदा पनि तालचा मारिदिने, हामी त चौकीमा बसेर जति नै भइरहेको थियो कि।
ए रुमभित्र चाहिँ चाबी लगाइदिने के छ?
अँ, सोह्र
टोइलेटहरू के थियो त्यहाँ? भित्रै थियो टोइलेट?
टोइलेट भित्रै थियो, यस्तै थियो, सानो रुम थियो।
अँ अँ।
अनि त्यहाँ 6-7 जना थियो। पहिला मान्छे फर्केर आउने मान्छेहरू पनि टन्नै रहेछ, रुँदै बस्दै तिनीहरू पनि मन पनि हरेस खायो कि फर्स्ट सुरु जाँदा जाने साथै ढुकढुक भइसकेको थियो कि मान्छेहरू कति फर्केर आइरहेको रोइरहेको देखिहाल्यो झन्।
ए जाँदाको दिनै मनमा चाहिँ ढुकढुक भइसक्यो।
अनि 6-7 जना रहेछ फर्केर आएको मान्छे पनि, त्यस्तै भयो। अब हाम्रो पनि अब त्यस्तै हुन्छ होला भने मनमा झन् ढुकढुक भइरहेको थियो, त्यस्तै भइहाल्यो।
अनि त्यसपछि हजुरलाई चाहिँ त्यहाँ लिन चाहिँ मान्छे को आयो नि? अब जस्तै साउको घर त जानु पर्यो काम गर्नलाई, लिन को आयो?
हजुर, त्यही साउलाई पठायो हामी सबै, त्यस्तै हो।
साउलाई पठायो। अनि त्यहाँ चाहिँ त्यो जुन अफिसमा हजुरहरू हुनुहुन्थ्यो त्यहाँ हजुरहरूको मोलमलाई भयो के छ यति पैसामा लाने?
हजुर।
अब जस्तै हजुरहरू
हामीलाई त त्यो बेच्या जस्तो लाग्यो कि, हामीलाई त यसरी बेच्दो पो रहेछ जस्तो लाग्यो। त्यहीँ पुगेर त्यहाँ पुगेर मात्रै थाहा पाएको हो मैले चाहिँ होइन।
अँ बेच्दो रहेछ त्यहाँ
अरूले चाहिँ बेच्दो रहेछ, 750 रुपियाँ पैसा नेपालको 3 लाख चान्चुनै बेच्दो रहेछ कि हामीलाई।
भने उहाँको 750। अँ केडी।
750 त्यहाँको चाहिँ। हजुर, 750 केटी।
अँ
अनि बेच्दो रहेछ, सेम बाख्रा किनेको जस्तै गरेर लाँदो रहेछ कि अफिसबाट छानी छानी कि बाख्रा।
ए ए ए छानी छानी हजुरहरूको ज्यानमा कतै हातपात्ता गरेन त कुवेतीले त्यहाँ त्यति बेला चाहिँ बाहिर लिएर जानलाई किन्नलाई?
त्यस्तो चाहिँ गरेन। 6-7 दिन भएपछि मात्रै तिनीहरूले कराउने त्यस्तो पिट्ने गर्दो रहेछ कि, 1-2 दिन चाहिँ केही भन्दैन रहेछ।
भन्नाले हजुर चाहिँ त्यहाँ सुन्नु मेरो कुरा, हजुर चाहिँ 750मा बेचिनु भयो।
हजुर।
अनि हजुरलाई जुन कुवेतीले लग्यो त्यो घर हजुर मात्रै जानुभयो कि अरू पनि नेपाली चेली गएको थियो?
अरू थिएन, म थियो फर्स्ट सुरुमा। अनि अरू चेली चाहिँ म गएर 2 महिनापछि लिएर आएँ। अनि मैले पनि भनेँ साथीलाई पनि, किन आउनु भएको हो नेपाली साथीहरू, हामीलाई त आफ्नै जस्तो दिदीबहिनी जस्तै सोध्छु, किन आउनु भएको तपाईँ, हामीलाई त यस्तो व्यवहार गरिरहेछ भन्थेँ मैले होइन। अनि के गर्नु त, आइहाल्यो अब बस्छु भन्नुभएको थियो कि त्यो साथीले पनि, अब जे हुन्छ बस्छु भन्नुभएको थियो। साथीले पनि त्यस्तै व्यवहार गर्दैछ।
ठिक छ। अनि हजुर जब कुवेतीको घर पुग्नुभयो हजुरलाई बस्ने कोठा कस्तो दिन्थ्यो?
बस्ने कोठामा पनि त्यस्तो सिसी क्यामेरा थियो, एनी टाइम चेक गर्ने, अनि खाना पनि राम्रोसँग खाना,
ए अँ, ए भनेपछि हजुरलाई त्यहाँ कपडा फेरेको, खाना खाएको,
ए टोयलेट गएको, खाना खाएको, के गरेको सब देखिन्थ्यो, एनी टाइम चेक सिसी क्यामेरा।
ए टोइलेटमा पनि सिसी क्यामेरा हुन्छ कुवेतमा?
किचनमा भए पनि अब सुत्ने रुममा पनि थियो हाम्रो त, टोयलेट जाने आउने सब देख्थ्यो, एनी टाइम चेक।
ए सबै साउले हेर्थ्यो।
ए सर सबै त्यस्तो एनी टाइम।
हजुरलाई के काम लगायो नि त्यहाँ? अब जस्तै त्यो घरमा बसिसकेपछि काम के गर्नु पर्थ्यो? कति तलाको घर थियो नि त्यहाँ?
3 तलाको थियो।
3 तला घर थियो। काम के गर्नु पर्थ्यो?
त्यही सरसफाइ गर्नुपर्ने थियो, लुगा धुने, आइरन गर्ने, खाना पकाएर दिने, त्यही थियो कि। त्यस्तो मेसिनले धोए पनि सुकाउनु पर्ने, आइरन लाउनु पर्ने, हाल्नु पर्ने, अलिकति गल्ती भयो भने तिनीहरूले कराउने।
लुगा मेसिनले धुन्थेन?
त्यो मलाई 3 चोटि चाहिँ पिट्यो उनले, कुवेतीले, कुवेती त्यो साउनीले। अनि 3 चोटि
पर्खनु, म थोरै कुरा सोध्दैछु, पिटाइ कुरा पनि आउला। के छ उनीहरू चाहिँ कपडा चाहिँ कस्तो कस्तो बाहिर लाउने मात्रै कपडा धुन लाउँथ्यो कि भित्र लाउने सबै जस्तो कपडा पनि धुन लाउँथ्यो, के थियो?
सबै जस्तो पाउँ जस्तो उनीहरूले सेटै जस्तो लाउँछ त्यस्तै।
ए सबै चाहिँ कपडा भित्रको बाहिरको भन्ने कुरा केही थिएन,
हजुर, केही थिएन, त्यस्तै हो, सबै धुनुपर्ने थियो।
सबै धुन पर्ने। कहिले घाम देख्नुभयो कि देख्नु भएन कुवेतमा?
बाहिर निस्किनै पाउँदैन थियो, भित्रको भित्रै कहाँ जानु पाउनु, कहाँ के गर्नु पाउनु बाहिर त खै।
कहिल्यै चाहिँ दुःख पाएर पानी खाँदा ट्वाइलेट को पानी खाएर बाँच्नु त परेन होला नि? त्यस्तो दिन आयो हजुरलाई?
त्यस्तो दिन चाहिँ आयो।
आयो है?
हजुर
ए तिर्खा लाग्दा ट्वाइलेट को पानी पनि खानु पर्यो।
हजुर, के गर्नु, पानी खाएको पनि सुहाउँदैन, भात खाएको पनि सुहाउँदैन उनीहरूले, त्यस्तै हुन्छ।
खाना के छुट्टै खानुहुन्थ्यो कि उनीहरूले पकाएर दिएको खाने कि हजुरले पकाउने कि के थियो त्यहाँ?
मैले पकाउनु पर्ने थियो खाना चाहिँ राम्रोसँग खाना पाउँदैन थियो। फर्स्ट फर्स्टचोटि चाहिँ उनीहरूले पकाएको थियो खाना, त्यही खान्थ्यो, जस्तो उनीहरूले जति दिन्छ त्यति नै खान्थ्यो। अनि त्यस्तै 2 महिनापछि चाहिँ मलाई पकाउन लगायो। पकाउन दिँदा पनि त्यो मैले पकाउँदा पनि गाली गर्ने के, धेरै गाली गर्ने, नेपालीको दिमाग छैन भन्ने जतिखेर।
ए ए नेपालीलाई शुद्ध गाली गर्ने हजुरलाई जोडेर।
हजुर, नेपालीको दिमाग छैन भन्ने जतिखेर गाली गर्ने। यिनी टाइम के चिज गरेपछि त्यो कराएपछि कसरी जान्छ? उनीहरूले दिनदिनै चेन्ज गर्छ खाना, युट्युबमा कस्तो बनाउँछ त्यस्तै बनाउनु पर्छ। उनीहरूको भाषा हामीले कहाँ एकैचोटि जान्छ त? अनि एकैचोटि जानेन, अनि त्यस्तो भन्ने कराउने।
अनि के छ जुठो कहिल्यै खानु पर्यो कि परेन हजुरलाई कुवेतीको?
पहिला फर्स्ट फर्स्टचोटि चाहिँ उनीहरूले खाएको 3-4 जना सँगै बसेर खान्छ, 4-5 जना तिनीहरू
परिवार कतिजना थिए त्यहाँ तिनीहरूको घरमा?
8-9 जनै हुन्थ्यो, 8-9 जना सँगै बस्ने खाने, सिधेपछि अनि खाऊ भन्ने, हामीलाई त अरू नदिने। 2 महिनासम्मै त्यस्तो गरेर दियो कि।
ए त्यो उनीहरूले छोडेको थालको खाना हामीले कुकुरलाई दिने खाना चाहिँ खानु पर्यो।
अनि खाऊ भन्ने, अनि के गर्नु, नखाए पनि मर्छ, खानै पर्यो, अरूको जुठो भए पनि खानु पर्यो, के गर्नु बाँच्नको लागि।
बाँच्नको लागि चाहिँ जुठो खानु पर्यो। के छ अनि त्यहाँ बुर्काहरू लाउनु पर्ने त्यस्तो केही अप्ठ्यारो थियो हजुरलाई? कपाल छोप्नु पर्ने केही हुन्थ्यो कि हुन्थेन?
कपाल छोप्नु पर्ने थियो, अनि उनीहरूले मुख देखाउनु हुँदैन भन्थ्यो, अनि कपाल छोप्नु पर्ने, यति बाँध्नु पर्ने, अनि युनिफर्म लाउन दिने उनीहरूले।
ए तिनीहरूको घरमा छुट्टै ड्रेस हुन्थ्यो?
छुट्टै ड्रेस हो, हाम्रो ड्रेस लाउनै दिँदैन उनीहरूले, फालिदिन्छ।
ए
म आउँदाखेरि पनि उनीहरूले लुगा उनीहरूले एक जोर पनि किनेर दिएन नेपालको ड्रेस जस्तो, त्यो सबै फालिदिएँ। 1-2 जोर चाहिँ मैले ल्याएँ। त्यो
कस्तो कालो कपडा लाउनु पर्थ्यो के लाउनु पर्थ्यो त्यहाँ?
कालो सेतो लाउनु पर्ने कि, धेरै जस्तो सेतो।
ए ए ए तिनीहरू चाहिँ सफा। अनि त्यो परिवारको चाहिँ जब बच्चाहरू हुन्छ उनीहरूले व्यवहार कस्तो गर्थ्यो?
बच्चालाई पिट्न पनि हुँदैन, जतिखेर रुन्छ बच्चा, अनि आफ्नो बच्चा भएको भए पो अलिकति फकाउनु, उनीहरूको बच्चाले अलिकति कराए उयो फकाएको जस्तो गरे पनि उनीहरूले चिच्याउँछ, त्यस्तै चिच्याउँछ अनि झम्किन्छ।
त्यही हो।
हजुर चाहिँ अब 3 चोटि पिटिएँ भनेर अगाडि नै भनिसक्नु, कुन अवस्था पिटिनु भयो? साउनीले पिट्यो कि साउले पिट्यो नि त्यहाँ?
साउनीले 81 पिट्यो क्या। म बिहान उठेर अनि तरकारी काट्दै थियो, 81 मलाई बोलायो कि उसको रुममा।
ए ए ए।
त्यसै मैले एक वजन पनि फर्काउन पाएन। फर्काउँ भने पनि मलाई त्यहीँ मार्थ्यो कि जस्तो लाग्यो। एकैचोटि गालामा हान्यो कि। अनि त्यसै अनि मलाई त झन् धेरै पीडा भयो। मलाई त किन पिट्यो होला यसले, बिहान बिहान मुखमा पानी हालेको छैन, त्यसै किन पिट्छ जस्तो लाग्यो मनमा। 81 पिट्यो कि गालामा।
उनको भाषा बुझ्नुहुन्थ्यो हजुरले?
अलिअलि बुझेको थियो।
के भनेर पिट्या रहेछ त्यति बेला?
त्यसै 81 पिट्यो। मैले त के भन्नु र खै, 81 त्यसै पिट्यो।
त्यस पछाडि दोस्रो पिटाइ कसरी पिट्यो?
दोस्रोको लटमा चाहिँ खोइ 81 के भयो के भयो।
के काम गर्दै हुनुहुन्थ्यो दोस्रो पटक चाहिँ साउनले पिट्दा?
दोस्रोको पालमा त्यो म सफा गर्दै थियो।
घर सफा गर्दै हुनुहुन्थ्यो?
हजुर, यस्तो भयो कि साथी पनि थियो, नेपाली साथी। उहाँले यस मक्सर भन्छ त अनि हात धुने ठाउँ, उनीहरूले त्यो सफा गर्दै रहेछ। अनि उसको बाथरुम सफा गर्न गएँ साथीले बोलाएर। अनि म चाहिँ किचनमा थिएँ कि तरकारी काट उयो सफा गरेर सिधेर तरकारी काट्दै थियो, अनि मासु काट्दै थियो। अनि एक्कासी उसको रुममा बोलायो कि साथीलाई पनि मलाई पनि बोलायो। साथीले मलाई बोलाउन आयो, गएको थियो, हान्यो कि लातले, ढाडमा हान्यो कि।
ओहो, कहाँ हान्यो?
अनि ढाडमा दुईचोटि हान्यो। म अनि थ्याच्याको बस्नु पनि सकेन। अनि म बस्दिनँ, मलाई किन पिटेको, म यसै मैले गर्थेँ नि त, अनि मेरो काम त म गर्थ्यो भन्यो। खास साथीको काम मैले अनि उसले अनि काम साथीको यो तिम्रो यो भनेपछि अनि अराएपछि गर्नु पर्यो दिनदिनै साथीको काम मलाई गर्न लगाएँ।
त्यो घर दुईजना नेपाली हुनुहुन्थ्यो?
हजुर, नेपाली दुईजना थियो।
ए ए ए।
अनि त्यो साथीलाई साथी गरेको काम मलाई गर्न छोड, त्यो तरकारी त्यो त्यतिकै तरकारी काटिरहेको थियो कि मासु काटिरहेको थियो, त्यसै बोलायो कि साथीले बोलायो, म गएँ। अनि एक्कासी मलाई पिट्यो कि लातले।
ए ए ए।
अनि त्यही दिन म काम
साथी कहाँको हुनुहुन्थ्यो? उहाँ अहिले त्यही घरमा हुनुहुन्छ कि उहाँ पनि नेपाल आउनुभयो?
अब नेपाल आउँछु भन्दै थियो, अब 3-4 महिना बस्छु भन्दै थियो।
अहिलेसम्म त्यही घरमा छ?
त्यस्तो त पिटाइ खायो भने त्यो त बसिरहेको छ बिचरा, त्यो त
कति उमेरको हुनुहुन्छ उहाँ?
त्यो 60-50 सालको छ,
50 सालको भनेपछि लगभग 23, 24, 24 वर्ष, 23 वर्ष, 22,
29 भयो होला।
ए 28 29, त्यति वर्षको हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई चाहिँ साउले कहिले दुर्व्यवहार गर्ने प्रयास गर्यो कि गरेन?
छोरा चाहिँले कराउनु झुरुक झुरुक उठ्ने कि पिट्न खोज्ने।
कति वर्षको थियो छोरा?
छोरा त थियो 25 27-28 वर्षकै थियो। झुरुक झुरुक उठ्ने त्यसै त्यो अलिकति त्यो उनीहरूले कागती लेमुन भन्छ, कागती काटेर लगेको थियो कि मैले, त्यसै अनि काटेको भएन भन्छ, उनीहरूले सिकाएको भए पो आउनु। अनि काटेर लगेको थियो। एक्कासी मलाई झुरुक झुरुक उठ्यो कि। अनि उसको भाषै अनि मैले बुझेन, छिटो बोलेपछि कसरी बुझ्छ नबुझ्ने मान्छेले, बिस्तारै भन्यो पो बुझ्नु, छिटो भनिहाल्यो। अनि मैले बुझेन, मैले दुई टुक्रो गरेर काटेको थियो, उनीहरूले चार टुक्रो बनाएर लिएर आऊ भनेर रहेछ। झुरुक झुरुक उठ्यो कि तिनचोटि त्यस्तो भएको थियो। अनि म आउने दिनमा चाहिँ
के साउको छोराले पनि हजुरलाई हातपात गर्यो?
हात चाहिँ हालेन, त्यस्तो चाहिँ गरेको थियो क्या।
बोली चाहिँ जवाब चाहिँ फर्कायो हजुरलाई, त्यहाँको भाषामा गाली गर्यो होला।
हजुर हजुर, त्यहाँको भाषामा गाली गर्यो।
के खाँदो रहेछ? जस्तै तरकारी काट्दै थिएँ भन्नुभयो, तरकारी के खाँदो रहेछ त्यहाँ कुवेतीले?
त्यही कहिले कहिले ल्याएको मासु होला त्यो, म आएँ म गएर एकचोटि पनि ल्याएको देखेन। मासु कहिलेदेखि फ्रिजमा राखेको रहेछ, त्यही मासु खा।
मासु के को भन्ने थाहा पाउनुभयो?
कुखुराको भन्छ, कुखुराको र अनि त्यो उयो कि भेडा हो कि के को भन्छ, के थाहा चिन्दैन।
तरकारी के खाँदो रहेछ कुवेतीले?
त्यही हो, त्यस्तै खान्छ तिनीहरूले, आलु हाल्छ त्यस्तै हो।
के छ त्यहाँ हजुरको चाहिँ धेरै जस्तो बोइल गरेर खान्छ भन्छ, कस्तो चाहिँ तरकारी पकाउनु भयो?
उनीहरूको जस्तो त्यो युट्युबमा हेर्छ, युट्युब जस्तो हामीले पकाउन आउँदैन। मैले चाहिँ 2 महिनासम्म पकाएँ, अनि पकाउन आउँदैन, नेपालीको दिमाग छैन भन्छ कि। अनि धेरै किचकिच गरेपछि कसरी जान्छ युट्युबमा? अनि उनीहरूको भाषा अनि त्यो भाषामा पनि बोल्छ, हामीले भाषै आउँदैन, मसलाको नाम चिन्दैन। एउटा एक दुई थरीको भए पो चिन्नु, 6-7 वटा थरी हुन्छ, कसरी चिन्नु?
मसला पनि चिनिएन। ग्यास बाल्न आउँथ्यो हजुरलाई?
हजुर, ग्यास बाल्न चाहिँ आउँथ्यो,
उनीहरूले सिकायो कि आफै आउँथ्यो?
आफै आउँथ्यो।
ए, नेपालको र उहाँको ग्यास बाल्ने सिस्टम एउटै हुँदो रहेछ।
सिस्टम एउटै होइन, थरी थरीको हुन्छ।
ए, अनि हजुरलाई पिटाइ खाएँ भन्नुभयो, गोप्य अङ्गतिर कतै हान्नै नहुने ठाउँमा पनि हातपात गरे साउनीले कि के छ?
ढाडमा हानेको, अनि एकचोटि टाउकोमा हान्यो।
एकचोटि चाहिँ गालामा हान्यो कि
अनि हजुरलाई अहिले हामीले देख्दा एकदम अस्वस्थ देखिनुहुन्छ, हजुरको शरीर पनि खुट्टाहरू पनि एकदमै सुनिएको छ होइन, छाती पनि दुखिरहेछ भन्नुभएको छ, आँखा पनि हजुरको एउटा सानो एउटा ठुलो जस्तो हो कि जस्तो देखिन्छ, त्यो पिटाइको कारण कि हजुरको जन्मजात हो?
मलाई खास त्यसले खै यो पनि अलिकति दुखिरहेछ, आँखा पनि किन हो त्यस्तै भयो, 10-15 दिन भयो दुखिरहेको छु।
त्यही त एउटा सानो ठुलो जस्तो अलिकति चाहिँ पीडामै देखिनुहुन्छ हजुर।
अनि लात्ताले हान्यो, अनि त्यहाँदेखि होला मलाई यो अलिकति छाती पनि दुखेको होला जस्तो लाग्यो।
छातीमा लात्ताले हानेको त होइन?
ढाडमा हानेदेखि कि ठ्याक्कै बस्न पनि सकेको थिएन कि, 6-7 दिन बस्न सकेन, त्यहीँदेखि धेरै दुखिरहेको छु कि।
ए ए ए अनि हजुरलाई अब नेपाल आएको कुरा चाहिँ छोरछोरीहरूलाई थाहा भयो, श्रीमानलाई थाहा भयो, को कोलाई थाहा गर्नुभयो हजुरले?
मम्मीले थाहा हुनुहुन्छ अनि छोरी थाहा हुनुहुन्छ, दुईवटा छोरीले।
दुईवटा छोरीसँग कुरा गर्ने अवसर जुट्यो श्रीमानसँग?
हजुर, श्रीमानसँग त कन्ट्याक्ट छैन मसँग।
किन हजुर कुवेत जाँदा पनि श्रीमानसँग बिचमा गफ भयो कि भएन?
भएको थियो, म दुईवटा घर फेर्ने समय भएको थियो, त्यहाँदेखि चाहिँ भएको थिएन।
अनि उहाँ कमाएको पैसा चाहिँ हजुरले पाउनुभयो कि पाउनु भएन त्यहाँको स्यालेरी?
स्यालेरी मैले एकचोटि 1 लाखमा चाहिँ 53,000 43,000 श्रीमानलाई पठाएँ। अनि मम्मीको पनि ऋण तिर्नुपर्ने थियो 1,15,000, त्यो पनि तिरेँ। त्यो
ए त्यति चाहिँ भनेपछि 1,15,000 र 53,000 पठाउनु भयो।
अनि हजुर
आउँदाखेरि केही सामान लिएर आउनुभयो, पैसा बोकेर आउनुभयो, तलब के गर्नुभयो?
छैन, त्यो तलब पनि एक महिना त्यस्तै 12-13 दिनको बाँकी दिएन। अनि मसँग 5-6 रुपियाँ थियो, त्यही पैसा साटेँ, त्यही हो।
टिकट कसले काटिदियो हजुरलाई नेपाल आउनलाई?
टिकट त अब मामाहरूले भन्नुभएको थियो, मामाहरूले, अनि त्यही हो, मैले त थाहा भएन मसँग।
अनि हजुर जुन संस्थासँग जोडिनु भएको छ, जो मान्छेसँग जोडिनु भएको छ, उहाँले उद्धार गर्नुहुन्छ भनेर केमा हेरेर थाहा भएर उहाँसँग जोडिनु भयो? टिकटकमा भेट्नुभयो कि फेसबुकमा भेट्नुभयो कि कसरी भेट्नुभयो?
मैले मामाले पनि भन्नुभएको थियो, खोइ पैसा पनि थिएन भान्जी भन्नुभएको थियो। मामाले पनि मैले उसमा अब केस हालेको छु भान्जी भन्नुभएको थियो। मसँग पनि पैसा थिएन, पठाऊँ भने पनि पैसा थिएन, आऊँ भने पनि पैसा थिएन, त्यही हो। मामाले के गर्नुभएको छ थाहा छैन।
अनि त्यो कुवेतमा त्यति धेरै पिटाइ खाँदा, त्यति पीडा हुँदा सबभन्दा कसको याद आउँदो रहेछ नि नेपालमा?
छोराछोरीको याद आउँथ्यो मलाई।
छोरछोरी सम्झेर कुनै बेला रुनुभयो?
त्यस्तो रुनेको त कति भयो भयो त्यस्तो।
अनि कुवेतीले त रोयो भने झन् पिट्छ भन्ने सुनेका थियौँ, कहाँ बसेर रुनुभयो? जुन हजुरको बस्ने ठाउँको कोठामा पनि सिसी क्यामेरा थियो, हजुरको टोयलेटमा पनि सिसी क्यामेरा थियो, रुने ठाउँ कहाँ रहेछ कुवेतमा?
म एकचोटि चाहिँ किचनमै रोइदिएँ।
साउनीको अगाडि?
हजुर, साउनीले पनि अनि पिटेपछि केलाई रुनु मन नलाग्नु, उसले धेरै अनि पिट्यो अनि दुख्यो, दुखेपछि म रोयो अनि के भयो के भयो भनेर उल्टै करायो कि उसले। अनि कराए एकास।
त्यति बेला दुईटा छोरी बेसरी सम्झिनुभयो?
हजुर, नानीहरू सानै थियो। अब म मरेपछि कसले चाहिँ हेर्नु जस्तो लाग्यो मनमा। मैले कमाएर दिन्थेँ नानीहरूले दुइटालाई।
बिचरा। अनि के छ, चक्लेटहरू केही बोकेर छोरीलाई एउटा चाहिँ टी सर्ट केही किन्ने मौका मिलेन है कुवेतमा?
छैन, एक रुपियाँ पैसा थिएन, कहाँबाट किन्नु।
अब घर छोरीहरूलाई के लिएर जानुहुन्छ त? बिचरा छोरीहरू त आमा आउने बाटो हेरिरहेका छन्, मम्मीले चाहिँ एउटा नयाँ कपडा ल्याइदेला अनि चाहिँ थोरै चक्लेट ल्याइदेला भनेका होला नि।
त्यस्तो मनमा त छोराछोरीले बिचरा याद त आएर होला, छोराछोरी सानै छ, मम्मीले के ल्याउँछ भनेर खुसी पनि भइरह होला। अब के गर्नु, आफूसँग पैसै छैन।
अनि हजुरको खुट्टा पनि सुनिएको चाहिँ के भएर, पिटेर हो कि के हो?
खोइ एक्कासी दुख्यो अनि सुने कि
हजुर कुवेतबाट फर्किँदा बाटोमा खाना खाने अवस्था कहीँ मिल्यो कि मिलेन? प्लेनमा खाना खान पाउनुभयो कि भएन?
प्लेनमा चाहिँ खाना दियो, एकचोटि पानी दियो, त्यही हो।
ए खाना खानुभयो?
हजुर,
अहिले भोको त हुनुहुन्न नि हजुर? आज त खाना खानुभयो?
खाएँ सर।
नेपाल आएपछि चाहिँ स्वास्थ्य अवस्था चेक गर्न जानु भएको छैन?
छैन नि, पैसा पनि थिएन, कसरी जानु।
दर्शकवृन्द, यो भिडियो जो जसले जहाँबाट हेर्नुहुन्छ, बिचरा बहिनी कुवेतबाट चाहिँ आउनु भएको छ, उहाँले चाहिँ कुवेतीको पिटाइबाट यति चाहिँ सिरियस हुनुहुन्छ, उहाँ राम्रोसँग बोल्न पनि सक्नुहुन्न। जो जहाँबाट भिडियो हेर्नुहुन्छ, हामीले चाहिँ तल स्कोरमा चाहिँ उद्धार संस्थाको नाम पनि उल्लेख गर्छौँ, तपाईँहरूले चाहिँ चाहेको खण्डमा सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँलाई तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा छोरी छ, कमाइन्जेल 40-43 हजार 50 हजार श्रीमानलाई हालिन्जेल श्रीमान पनि सम्पर्कमा हुनुहुन्थ्यो भने।
एकदमै हजुर।
सँगसँगै चेली एउटा कुवेतमा अथवा विदेशमा पीडा भोगेर नेपाल फर्किने तयारी गरिरहेको अथवा फर्किन चाहने एउटा पीडितलाई कस्तो लागिरहेछ यस्तो यो उद्धार गर्दाखेरि?
हो,
साँच्चीकै अहिले पीडितलाई उद्धार गरेको जस्तो लाग्छ कि भान्जा भान्जीलाई उद्धार गरेको जस्तो लागिरहेछ?
मलाई सानोमा भान्जी परे तापनि मैले एउटा नेपाली चेलीले उद्धार गरेको छु, त्यसमा मलाई गर्व लागेको छ र पीडा पनि छ।
जुन भान्जी बिरामी छ, अब छिटोभन्दा छिटो भान्जीले उपचारको लागि हस्पिटल लानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि म एकदम अहिलेको अवस्थामा चाहिँ खुसी छु।
अब यो भिडियो हेर्ने दर्शकले नपत्याउन सक्छन्, तपाईँ आफैमा यति ट्यालेन्ट, हरेक कुरामा जुत्न सक्ने, हरेक कुराको पक्ष विपक्ष बोल्न सक्ने, तर तपाईँको आफ्नै भान्जी चाहिँ पीडित हेर्नुहोस् त, खुट्टा सुन्निएको छ, जिउ कामेको छ, घाँटी सुन्निएको छ, त्यस्तो अवस्थामा विदेशबाट उद्धार गर्नुभएको छ, किन यो?
अब अघि पनि सरस्वती कुराहरू प्रायः भान्जीले भनिसकेको अवस्था छ। गाउँघरमा अलिकति आफ्नै कमी कमजोरी भएपछि सर्वप्रथम फेरि उमेर 16 वर्षमा बिहे भएको मान्छे, त्यसले गर्दाखेरि अलिकति आर्थिक अवस्था कमजोरी गर्दाखेरि बाध्यताले विदेशी हिँड्नु परेको छ। त्यो पनि दलालले बेचेको अवस्था छ। दुई दुई ठाउँमा, ती तिनवटा ठाउँमा चाहिँ प्राइस नै तोकेर 3.5 लाख जतिमा तल कुवेतबाट बेचेको अवस्था छ। दुःख लाग्छ। जे होस् अहिले उद्धार भएको छ, अहिले खुसी छु।
अब भान्जीको न्यायको लागि के के गर्नुहुन्छ?
सर्वप्रथम मैले पवित्र स्याङदान, ऊ पनि एउटा चेली हो, मेरो पनि चेली हो, नेपाली चेली हो। उसले नेपालीपन देखाएन, अब सुध्रिनु भन्छु। त्यस सँगसँगै यस्ता बिरामी मान्छेको जुन करिब करिब 45 दिन जतिको स्यालेरी चाहिँ फर्काइदिउँ भन्छु सल्लाहले। अहिले हामीले उसलाई यो मिडियामा नाम मात्रै पब्लिक गरिरहेको छ, फोटो पब्लिक गरेको छैन। त्यो पैसा फिर्ता गरेन भने